डाक्टर साहब, फिल्म रिलिजको दिन नजिकै छ, के छ दौडधुप, के छ, कतिको व्यस्त हुनुहुन्छ?
एकदमै दौडधुप भइरहेको छ होइन, सास फेर्ने पनि फुर्सद छैन, तर पनि हामी लागि परेका छौँ। अब एउटा हाइपमा पुगिसकेको चलचित्र, त्यसले गर्दाखेरि कुनै पनि कसर हामी छोड्ने पक्षमा चाहिँ छैनौँ।
तपाईँसँग स्टार कास्टहरू पनि छ, अब राजेश दाई हुनुहुन्छ माया नायक, तर तपाईँ स्मृतिजीलाई मात्र लिएर हिँडिरहनु भएको छ, के छ राजेश दाई बाहिर?
होइन, त्यस्तो होइन, त्यस्तो अवश्य पनि छैन। मैले कुनै पनि कलाकारलाई स्याडोमा राख्न खोजेको छैन। अब जस्तो अब आज हाम्रो किशोरजी र अनुजी आउन सक्नु भएन, त्यसको कारण चाहिँ अहिले यो जुन भाइरल सङ्क्रमणहरू छ त्यो रोगको कारणले होइन, अनुजी पनि अस्वस्थ हुनुहुन्छ, हाम्रो किशोरजीलाई जन्डिस भएको छ होइन, त्यसले गर्दा मात्रै हो।
उहाँहरू अलिकति बिरामी हुनुहुन्छ।
होइन भने त म त्यस्तो अब आफ्नै काम गरेको सँगै यत्रो सपोर्ट पाएको कलाकारलाई म स्याडोमा राखेर माया नायकज्यूलाई मात्रै समाएर म हिँड्छु जस्तो मलाई लाग्दैन।
स्मृतिजीतिर आएँ म। के छ फिल्म शकुन्तलामा तपाईँ कस्तो भूमिका हुनुहुन्छ, के छ? अब फर्स्ट फिल्म आउँदैछ दर्शक माझ तपाईँले गरेका, अरू फिल्म रिलिज नभए पनि के छ शकुन्तलाको बारेमा के भन्नुहुन्छ?
हजुर। शकुन्तला मुभीमा चाहिँ मेरो एउटा सिम्पल लेडीको क्यारेक्टर हो। यसमा म किशोरजीको अपोजिटमा छु, त्यति नै भन्न चाहन्छु अहिले।
ए भनेपछि राजेश दाईसँग पनि स्क्रिन सेयर त भयो नि।
भयो।
राजेश दाईलाई तपाईँ एज अ नारी भएको हिसाबले राजेश दाईले नै नारी बनाएर साडीमा गुनी चोलोमा महानायक जस्तो मान्छे त सँगै स्क्रिन सेयर गर्दाखेरिको त्यो रमाइलो अनुभवहरू के थियो होला नि?
थियो, पक्कै पनि थियो। उहाँले धेरै रमाइलो गरेर काम गर्नुभयो हामीसँग होइन। मैले उहाँको बारेमा धेरै टेलिभिजनमा धेरैजनाले भन्नुभएको कुराहरू के याद थियो भने मलाई राजेशजी चाहिँ स्पोर्टमा बोल्नु हुँदैन भन्ने जुन थियो त्यो चाहिँ यो चलचित्रमा हुँदै भएन। उहाँ चाहिँ यति बोल्नुहुन्थ्यो, यति रमाइलो गर्नुहुन्थ्यो है, एकदमै रमाइलो भयो उहाँसँग काम गर्दाखेरि।
फिल्मको हिरोइन चाहिँ स्मृति हो अथवा अनु हो अथवा राजेश दाई नै हो? जुन साडीको अवतार छ, हिरोइन चाहिँ को हो भनिदिनुहोस्।
यसमा नायिका चाहिँ राजधानी
डाक्टर साहब, नायिका को हो?
होइन, अब उहाँले आफ्नो कुरा राख्नुभयो होइन। अब म एज अ निर्देशक त के भन्नु चाहिँ यसको अब नायक नायिका अब राजेश दाई पनि हुनुहुन्छ, अनुजी पनि हुनुहुन्छ, स्मृतिजी पनि हुनुहुन्छ होइन। अब मेरो लागि त नायिका अब स्मृतिजी र अनुजी नै हो होइन, जुन हिसाबले मैले क्यारेक्टर लेखेको थिएँ त्यसको लागि चाहिँ। अब राजेश दाईको गेटअपको हिसाबले उहाँ नै नायक हो कि उहाँ नै नायिका हो कि अब त्यो बुझ्नलाई चाहिँ अब दर्शकहरू हलसम्मै जानुपर्ने हुन्छ।
आम सयौँ फिल्म गरेको राजेश दाईलाई पहिलोपटक एउटा डिफ्रेन्ट अवतारमा तपाईँले उतार्नुभयो, यो बिचको बाधा व्यवधानहरू चुनौतीहरू के थिए र के छन् अब प्रदर्शनको दिन आउँदै गर्दाखेरि?
हजुर, चुनौती त अब उहाँलाई यत्रो 26-27 वर्षको करियरमा उहाँलाई फर्स्ट टाइम यसरी एउटा महिलाको रूपमा उतार्दाखेरि अवश्य पनि चुनौती थियो। उहाँलाई कन्भिन्स गर्न पनि मैले एकदम राम्रोसँग कन्भिन्स गरेन, उहाँ राजी हुनुभएको, कथावस्तु पनि राम्रो भएको हुनाले उहाँ राजी हुनुभयो। होइन भने अब त्यस्तो अब साडी मात्रै लगाएर चलचित्रमा आएर त्यस्तो दमदार क्यारेक्टर अथवा स्टोरी नभएको गर्नु हुँदैन थियो होला उहाँ। चुनौती त मलाई काम गराउन एकदमै चुनौतीपूर्ण नै थियो। अहिले काम गरिसकेपछि जुन फिडब्याक मैले पाइरहेको छु त्यसले गर्दाखेरि चाहिँ म एकदमै सन्तुष्ट खुसी छु।
आम निर्देशकहरूले त्यसरी राजेश दाईलाई आजका दिनसम्म नयाँ नयाँ अवतार दिन सकिरहेको थिएन, तपाईँसँग कन्भिन्सिङ पावर बढी भयो अथवा कसरी कन्भिन्स हुनुभयो राजेश दाई त्यो अवतारमा प्रस्तुत हुनलाई?
यस्तो थियो, मैले एज ए छायाकार उहाँसँग काम गरिसकेको थिएँ, त्यो चलचित्रमा पनि उहाँको उस्तै उस्तै भूमिका थियो। अनि त्यति बेला मैले मनमा थियो जुन दिन म राजेश हमाललाई निर्देशन गर्छु उहाँलाई भिन्न भूमिका मात्रै होइन, उहाँलाई लुक्स र अवतारकै हिसाबले पनि म उहाँलाई भिन्नै अवतारमा ल्याउँछु भन्ने मैले सोचेको थिएँ। त्यसले गर्दाखेरि यो शकुन्तला बनाउने अवसर पाएपछि जब मैले स्क्रिप्ट लेख्न थालेँ मैले राजेश हमालज्यूलाई नै सम्झेर मैले लेखेँ होइन। धेरै काटछाट भयो, उहाँलाई अब जे भए पनि कन्भिन्स गर्नुपर्ने थियो यो भूमिकामा। त्यसले गर्दाखेरि चाहिँ मैले धेरै मेहनत स्क्रिप्टमा गरेँ। त्यो स्क्रिप्ट लगेर मैले दाइसँग कन्भिन्स गरेपछि उहाँले चाहिँ यो चलचित्र खेल्न राजी हुनुभएको।
यसमा चाहिँ तपाईँहरूले लगाउने साडी गुनी चोलो राजेश दाईले खोसेर लगाइँदाखेरि के झगडा त परेन नि सेटमा?
त्यस्तो त पर्दैन। हामीले लगाउने साडी चोलो हामीले लाउँदा भन्दा उहाँलाई पो सुहाएको होइन र?
अनुषाले भन्दा बढी रोल स्मृति श्रेष्ठको भयो, त्यही कारणले गर्दा सम्बन्ध बिग्रियो, कता कुनै सुटिङमा कहाँ बोलाएन के गरेन भन्ने कुरा छ, दुईजनाले भनिदिनुहोस् यसबारेमा।
अब हेर्नुहोस्, यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने होइन, अब त्यस्तो चलचित्र हेरेपछि दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ होइन, तपाईँहरूले पनि थाहा पाइहाल्नुहुन्छ कसको भूमिका कति छ भन्ने। मैले कसैलाई पनि बायस गरेको छैन, मैले कसैलाई पनि उहाँलाई पनि मैले स्क्रिप्ट सुनाएरै काम गराएको हो होइन, उहाँले पनि स्क्रिप्ट पढ्नु भएको हो। त्यस्तो मैले अब एउटालाई सानो रोल एउटालाई ठुलो रोल भन्ने होइन, चलचित्रमा सबै नयाँ पुरानो सबै कलाकारको बराबर रोल छ। अब मिसअन्डरस्ट्यान्डिङ उहाँको भएको थियो एउटा सानो कुराले, जुन अहिले चाहिँ छैन।
अब यो बाहिर मिडियामा चाहिँ अब यहाँसम्म कि महानायकसँग पनि मेरो दूरी बढ्यो भन्ने कुराहरू पनि आयो। त्यस्तो केही पनि छैन। उहाँहरू नआउनुको कारण, प्रमोसनमा आउन नसक्नुको कारण त्यही हो, उहाँ अस्वस्थ हुनुहुन्छ। हामी बिच त्यस्तो सम्बन्ध बिग्रिने केही पनि छैन।
बिजी हुनुहुन्छ,
म यही भन्न चाहन्छु, हाम्रो सम्बन्ध एकदम राम्रो छ, एकदम एकदम।
भनेपछि निरन्तर कन्ट्याक्ट भइरहेछ तपाईँहरू दुईजनाको। महानायक भन्ने शब्द मात्रै बेचेर के फिल्मलाई फाइदा होला? राजेश दाइ त हुनुहुन्न नि।
होइन होइन, हो यो प्रश्न पनि मैले महानायकले साडी लगाएर फिल्म चलाउन खोजेको भन्ने कुरा पनि मलाई ममाथि आयो, प्रेम आयो होइन।
ब्लेम।
यो त अब चलचित्र प्रदर्शन पश्चात नै थाहा हुन्छ, महानायकलाई मैले साडी लगाएर फिल्म बनाउन खोजेको हो, फिल्म चलाउन खोजेको हो, या मेरो स्टोरी, मेरो त्यो क्यारेक्टरले नै त्यो भूमिकामा आएको हो, त्यो लुक्समा आएको हो भन्ने चाहिँ अब चलचित्र प्रदर्शन पश्चात सबैले थाहा पाउनुहुनेछ।
अब एज अ तपाईँको पर्सनल कुरा जोड्नु छ, तपाईँहरू आफ्नो मान्छे, एकको अर्को आफ्नो मान्छे, पारिवारिक रूपमा नजिक भएको मान्छे अथवा सँगै भएको मान्छे के छ, आफू आफू आफूसँगै भएर एउटै फ्यामिलीको मान्छेहरू फिल्म गर्दाखेरिको त्यो रमाइलो अथवा चुनौती अथवा बाहिर अरूले गर्ने गफखाप, त्यसले चाहिँ के अर्थ राख्ने रहेछ
हजुर हजुर। अब त्यस विषयमा होइन नि, त्यस्तो कुरो होइन।
आफ्नो हिरोइनलाई लिएर फिल्म गर्दाखेरि भन्नु कि?
हामी जब सेटमा पुग्छौँ एउटा प्रोफेसनल आर्टिस्ट डिरेक्टर हुन्छौँ। हाम्रो त्यस्तो अब आफ्नो मान्छेलाई यो गराउने आफ्नो होइन। उहाँ अब यो क्षेत्रमा पहिलेदेखि लागिरहनु भएको थियो, एउटा राम्रो कलाकार हुनुहुन्छ, मैले पहिले पनि काम गरिसकेको थिएँ होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा क्यारेक्टर चाहिएको थियो, जुन क्यारेक्टर मैले उहाँमा सुट पाएर मैले आफैले उहाँलाई प्रस्ताव राखेको हो, ल यो चलचित्रमा यो भूमिका चाहिँ गरिदिउँ भनेर होइन। त्यसले गर्दाखेरि उहाँले पनि रोल अब ठिक छ, राम्रो छ भन्नुभएको हुनाले
मैले त खासै गर्छु भनेर सोचेको पनि थिएन। मैले त्यसको उहाँ चाहिँ पारिवारिक रूपमा पारिवारिक हिसाबले मात्रै यो चलचित्र गरेको हो भन्ने जुन ब्लेम छ त्यो चाहिँ होइन। उहाँले मलाई यो चलचित्रको लागि कतिचोटि स्क्रिप्ट पढ, तिमीले यो रोल गर भन्दाखेरि पनि म नगर्ने, किनभने यसमा मैले जति नै राम्रो काम गरे पनि चाहिँ हाम्रो सम्बन्ध जुन छ त्यो सम्बन्धको कारण मात्रै आएको हो भन्ने यो ब्लेम त लाग्छ भन्ने मलाई पहिल्यै थाहा थियो होइन। त्यही भएर काम गर्न चाहेको थिइनँ, तर उहाँले चाहिँ मलाई धेरै फोर्स गर्नुभएको।
कथाले तपाईँ जस्तै पात्र खोज्यो, तपाईँ फिट हुनुभयो, घरको मान्छे भनेर होइन।
पक्कै एकदम होइन, त्यो होइन। त्यस्तो हुन्थ्यो भने उहाँले अरू पनि चलचित्र गर्नुभएको थियो होइन, त्यो चलचित्रहरूमा पनि म गर्थेँ होला।
उहाँ निर्देशक नहुँदै गर्दा उहाँ छायाकार हुँदाखेरि पनि उहाँको एउटा फिल्ममा तपाईँ एसोसिएट हुनुभएको थियो, तपाईँ जोडिनु भएको थियो, तपाईँ हिरोइन हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अब त्यो बेलाको दिनेश श्रेष्ठ र अहिलेको एज अ डाइरेक्टर भएर तपाईँलाई एक्सन र कट भन्दाखेरि दिनेश श्रेष्ठमा डिफ्रेन्स चाहिँ के पाउनुभयो, के छ?
प्राउड फिल त हुन्छ होइन, मान्छेले सङ्घर्ष गर्दै जाँदाखेरि जुन एउटा एचिभमेन्ट एउटा हाई हुन्छ त्यो चाहिँ गर्व लाग्छ। त्यसमाथि पनि आफ्नै मान्छेले गर्दा त झनै गर्व लाग्छ।
एउटा यङ इनर्जेटिक डाइरेक्टर दिनेश श्रेष्ठको सबभन्दा राम्रो पक्ष के हो तपाईँको नजरमा?
हजुर, सबैभन्दा राम्रो हजुर मेरो आफ्नो मान्छेको भन्नुपर्दाखेरि चाहिँ एकदमै कुल मान्छे उहाँ चाहिँ, एकदमै रिसाउन जान्नु हुँदैन, रिसाउनु हुँदैन, त्यो चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ लाग्छ मलाई।
तपाईँको आफ्नो मान्छे भित्रको राम्रो नराम्रो भन्ने हिसाब। प्रोफेसनल भएर तपाईँले निर्देशक दिनेश श्रेष्ठ भन्दाखेरिको राम्रो पक्ष,
उहाँको चाहिँ काम गराउँदाखेरि पनि त्यही शान्त भएर काम गराउनुहुन्छ, कसैमाथि हाइपर हुनु हुँदैन, त्यो पक्ष नै राम्रो।
नराम्रो कहिले घरमा ठ्याकठुक पर्छ होला नि त, कहिले भेटघाट हुँदा बाहिर हुँदा।
त्यो ठाकठुक नपर्दा भन्दा पर्दा नै रमाइलो लाग्छ, पर्दाखेरि त फकाउन आउनुहुन्छ नि त होइन,
के छ डाक्टर साहब, के भन्नु?
होइन, त्यो ठिक हो। अब हेर्नु, जहाँ जहाँ माया हुन्छ त्यहाँ रिस झै झगडा भइहाल्छ होइन। एउटै ठाउँमा राखेको भाँडोहरू खानदान खुनुङ नगर्ने त कुरै भएन होइन। त्यसले गर्दाखेरि अब पारिवारिक जीवनमा त्यस्तो सानोतिनो भइरहन्छ, त्यो हुनु पनि पर्छ, त्यसले माया बढ्छ जस्तो मलाई लाग्छ।
रिसाउँदा फकाउनुको मजै बेग्लै हुन्छ भन्छन् कि त्यस्तै हो?
हो, एकदम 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 हो, एकदम हो, एकदम मजा आउँछ त्यो रिसाउँदाखेरि फकाउने एकदम।
एकदमै मजा आउँछ।
हामी चलचित्रमा हेर्छौँ नि, हिरोइन रिसाउँदाखेरि हिरो रिसाउँदा फकाउने, त्यो वास्तविक जीवन पनि आउँछ कि।
एक
अब फेरि हामी फिल्मी कर्मी नै भयौँ होइन।
अलिक फिल्मी पारा नै छ त्यो पनि
अब त्यस्तो त अब रमाइलो त रमाइलो भइहाल्छ।
तपाईँ यसो हेर्दा हिरो लुक्स भएको मान्छे फिल्म गरौँ सँगै फिल्म खेलौँ भन्ने लाग्दैन कहिले?
ए होइन होइन, म पनि कलाकार बन्न नै आएको थियो होइन। मलाई पनि कलाकार बन्ने एकदमै रहर थियो।
तपाईँ बिहानबाट आएको मान्छे अझै।
एकदमै हो, म कलाकार बन्नै हिँडेको थिएँ होइन। तर मलाई अब केही ठाउँमा पुग्दाखेरि त्यो कलाकारको त्यो एउटा देख्दाखेरि मलाई अलिकति दुःख लाग्यो त्यति बेला होइन, आजभन्दा 10-12 वर्ष अगाडिको कुरा। त्यसले गर्दाखेरि म अलिकति पछाडि ब्याक भएर अनि म अहिले हाम्रो निर्माताज्यू हुनुहुन्छ होइन, उहाँसँग हाम्रो ब्यान्ड मेम्बर भयौँ हामी, भोकलिस्ट ब्यान्डबाट हामीले एल्बम पनि निकाल्यौँ होइन। पछि अब सबैजना आफ्नो आफ्नो काममा लाग्नुभयो, उहाँहरू बिजनेसमा लाग्नुभयो, म चाहिँ मिडियामै लागेँ, टेलिभिजनतिर गएँ। टेलिभिजनबाट चाहिँ म चलचित्र हुँदै हुँदै चलचित्रको छायाकार हुँदै म अहिले निर्देशनसम्म आइपुगेको छु।
ए भनेपछि भोलि अभिनयमा पनि आउन सक्ने सम्भावना छ अझै।
होइन, अब आफै आफै बनाएर म हिरो हुन्छु, कलाकार हुन्छु जस्तो त मलाई लाग्दैन।
छ होला।
अब कसैले अब तपाईँ जस्तै होइन, तपाईँको नजरले जुन मलाई एउटा हिरो जस्तो देख्यो भन्नुभयो नि, त्यो नजर अरू कसैले प्रस्ताव राख्नुभयो, कलाकार रोल राम्रो छ भने अब मन एउटा इच्छा थियो पहिलेदेखिको, त्यो एउटा म गर्छु।
स्मृति छ होला, उहाँले छ भन्नुभयो, के छ सँगै पर्दामा आउन पाए, सँगै एकचोटि स्क्रिन सेयर गर्न पाए भन्ने छ मनमा?
त्यो गर्न पाएँ भन्ने इच्छा त पक्कै पनि छ मलाई, एकदमै छ। उहाँसँग काम गर्न पाएँ, उहाँ चाहिँ सपोर्टिभ हुनुहुन्छ होइन, उहाँलाई एक्टिङको धेरै कुरा थाहा छ, मलाई लाग्छ मलाई भन्दा धेरै कुरा थाहा छ, कलाकारमा हुनुपर्ने जे जति पनि कुराहरू छ त्यो उहाँलाई थाहा छ र उहाँले केही गरी त्यस्तै अवसर पाउनुभयो भने राम्रो काम गर्नुहुन्छ।
अभिनय तपाईँको सोख हो अथवा व्यावसायिक रूपमा यही क्षेत्रमा लाग्छु, भोलि यही क्षेत्रमा करियर बनाउँछु भनेर लाग्नुभयो?
म त यो क्षेत्रमा नै पछिसम्म लाग्ने भन्ने सोचले नै लागेको छु। योभन्दा बाहिरको जीवन त मैले सोच्न पनि सक्दिनँ।
एज अ एक्ट्रेसको हिसाबले भन्दा तपाईँको नजरमा फिल्मको सफलता र असफलताले एउटा हिरोइनको करियरलाई कतिको अर्थ राख्छ, कतिको प्रभाव पार्छ?
त्यो त एकदमै धेरै लाग्छ। फिल्म मात्रै हिट भएर पनि हुँदैन, कलाकारको काम राम्रो नभइकन फिल्म हिट हुँदैन होइन, काम पनि राम्रो हुनुपर्छ र काम राम्रो भएर फिल्म हिट भएपछि स्वतः कलाकारलाई चाहिँ राम्रो हुन्छ।
डाक्टर साहब, कतिपय फिल्म राम्रो बन्छ तर व्यावसायिक रूपमा सफल हुँदैनन्, कतिपय फिल्म ट्याकटुक ट्याकटुक हुन्छ, यस्तै यस्तै भइरहन्छ, जुन आरोप आइरहेको हुन्छ, तपाईँहरूले पनि गफ गर्नुहुन्छ। सफल असफल हुँदाखेरि एउटा निर्देशकको हिसाबले तपाईँले भन्दा व्यावसायिक रूपमा सफल र असफलताले कतिको अर्थ राख्छ तपाईँको करियरमा?
चलचित्र असफल सफल एकदम जरुरी नै छ होइन। अब सफल भएपछि एउटा सफल निर्देशक, सफल कलाकारको एउटा भनौँ न ट्याग भिडिन्छ। असफल हुँदाखेरि ए फल्नाको फिल्म असफल भएछ, फ्लप भएछ भन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब नराम्रो चलचित्रहरूलाई अब के भन्नु, राम्रो चलचित्र पनि असफल हुनुको कारण चाहिँ हामीले पनि बुझ्न सकेको छैन। दर्शकको चाहना कस्तो छ, दर्शकले कुन समयमा कस्तो चलचित्र हेर्न चाहनुहुन्छ, त्यो हामीले बुझेर चलचित्र निर्माण गर्नुपर्छ होइन। अब सबै हाम्रो दर्शककै हातमा छ।
अन्त्यमा भनिदिनुहोस्, शकुन्तला कस्तो फिल्म हो, शकुन्तला के हो र दर्शकले किन हेर्ने?
शकुन्तलालाई मैले एउटा सोसल ड्रामा बनाएको छु होइन, नारी प्रधान चलचित्र पनि हो। यसमा उहाँहरूले एक्सन पनि राम्रो हेर्न पाउनुहुन्छ, सुमधुर गीत सङ्गीत पनि राम्रो हेर्न पाउनुहुनेछ र हाम्रो सबै कलाकारको मेहनत, एउटा राम्रो अभिनय, कथावस्तु राम्रो र मुख्य कुरा हाम्रो महानायकज्यूलाई एउटा भिन्न भूमिका, एउटा भिन्न अवतारमा हेर्न पाउनुहुनेछ। त्यसैले शकुन्तला अब भदौ 10 गते तपाईँको नजिकको सिनेमा घरहरूमा आउँदैछ। शकुन्तला दिदीलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु।
यसमा चाहिँ दर्शकलाई सन्देश के छ, अब फिल्म किन हेर्ने तपाईँको आफ्नो कोणबाट?
मेरो आफ्नो कोरबाट भन्नुपर्दाखेरि चलचित्रमा मैले पनि राम्रो काम गरेको छु, मैले आफ्नो 100% एफोर्ट गरेको छु। चलचित्र राम्रो बनेको छ, मेसेज छ यो चलचित्रमा राम्रो। यो चलचित्र एउटा नारी प्रधान चलचित्र हो। यो नारी प्रधान चलचित्रबाट थुप्रै कति धेरै कुराहरू तपाईँले सिक्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ नारीको बारेमा। त्यति नै हो।
आम फिल्म हेरिरहेका दर्शकहरूलाई र कुन नेपाली फिल्ममा खासै नहेर्ने दर्शकले शकुन्तला हेर्नै पर्ने कारणहरू त्यस्तो केही छ तपाईँको नजरमा?
हेर्नै पर्ने कारण भनेको चाहिँ मुख्य कारण यो चलचित्र धेरै नै भिन्न छ। तपाईँहरूले देख्नुभएको अब गेटअपै भिन्न छ होइन। पहिलो कुरा राजेश दाईको अवतार भिन्न छ, कथावस्तुलाई त्यही अनुसार लगिएको छ, एन्टरटेनमेन्ट राम्रो छ, त्यसैले हेर्नुपर्छ यो चलचित्र चाहिँ।
हस्, सफल रहोस् फिल्म, सफल रहोस् तपाईँहरू दुवैजनालाई शुभकामना। फेरि पनि अर्को फिल्म यसरी नै सँगै आएको भेट्न पाइयोस्।
हस्, तपाईँलाई पनि धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।